षड्यन्त्र अन्तर्गत नै मदन आश्रितको हत्या गरिएको थियो। 65 मोर्चाका आधा मोर्चामा लोकतन्त्रवादीहरूले चाहिँ नेतृत्व गरून्, त्यसमा विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थी शक्तिहरूले चाहिँ विजय प्राप्त गरून्। चाहिँ यो ढङ्गको एउटा रणनीति हामीले अगाडि बढाउने। 110 समानुपातिक मोर्चा छ चाहिँ, त्यसका आधामा चाहिँ लोकतन्त्रवादी शक्तिहरूले विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थीहरूले। त्यस कारण फेरि एकपटक नेपालमा 2050 सालमा जेठ 3 गते एउटा प्रश्न उठेको थियो। दासढुङ्गा जो दुर्घटना भयो, घटना भयो, त्यो घटना दासढुङ्गा घटना जहाँ मदन आश्रितको निधन भयो, त्यो एउटा सडक दुर्घटना थियो वा त्यो सुनियोजित षड्यन्त्र थियो, एउटा हत्या षड्यन्त्र थियो? त्यो बेला यो प्रश्न उठेको थियो र छानबिनले के साबित गर्यो, विश्लेषणले के निष्कर्षमा पुर्यायो भन्दाखेरि त्यो एउटा डिप स्टेटको नेपाल विरोधी जनविरोधीहरूको चाहिँ एउटा भयङ्कर षड्यन्त्र थियो। यो षड्यन्त्र अन्तर्गत नै मदन आश्रितको हत्या गरिएको थियो र अहिले इतिहासले निश्चित रूपमा हामीले ती हत्याराहरूलाई अझ कानुनको कटघरामा अहिले हामीले ल्याउन सकिरहेका छैनौँ, तर एक दिन चाहिँ हामी मदन आश्रितको हत्यारालाई कानुनको कटघरामा उभ्याउनेछौँ। आज फेरि अर्को त्यसको झन्डै चाहिँ 3 दशकभन्दा बढी समयपछि 2082 मा आउँदाखेरि फेरि यो प्रश्न उठेको छ। भाद्र चाहिँ 23 र 24 गते जो घटना घट्यो नेपालमा, एउटा असाधारण घटना, 24 घन्टाभित्र राज्यका तिनै अङ्गहरूलाई चाहिँ ध्वस्त बनाइयो चाहिँ, आगजनी गरियो चाहिँ, राजनैतिक दलका नेताहरू माथि आक्रमण गरियो, आगजनी गरियो तिनीहरूको घरलाई चाहिँ। यो घटना सामान्य घटना होइन, यो एउटा असाधारण घटना हो र यहाँको जननिर्वाचित सरकार र सदन दुवै विघटन गरियो चाहिँ, न्यायपालिकालाई आगो लगाइयो चाहिँ। त्यसकारण आज फेरि एउटा प्रश्न उठेको छ, ती घटना त्यो जनविद्रोह थियो, जेनजीको आवरणमा गरिएको यो जनविद्रोह थियो वा यो प्रतिगमन थियो, यो प्रतिक्रान्ति थियो? यो सवाल, यो प्रश्न फेरि एकपटक उठेको छ। सायद आजको यो विचार गोष्ठीको एउटा मूल विषय आज त्यो भाद्र 23 र 24 गतेको घटना त्यो क्रान्ति थियो, त्यो जनविद्रोह थियो या त्यो प्रतिक्रान्ति थियो, प्रतिगमन थियो, त्यो एउटा असंवैधानिक कदम थियो। हाम्रो संविधानलाई चाहिँ त्यहाँ च्यातिएको थियो त्यो दिन। त्यसकारण यो प्रश्न फेरि अहिले उठेको छ र हामी यो प्रश्नको जवाफ दिनको निम्ति आज हामी यो गोष्ठीको माध्यमबाट यसको हामी जवाफ खोज्दैछौँ अथवा हामीले यसको जवाफ दिनु परेको छ। निश्चय पनि चाहिँ भाद्र 23-24 को घटना विद्रोह थिएन, जनविद्रोह थिएन, त्यो क्रान्ति थिएन, त्यो अग्रगमन थिएन, त्यो प्रतिगमन थियो, त्यो प्रतिक्रान्ति थियो। र यो प्रतिक्रान्तिले अहिले एउटा असाधारण चाहिँ सङ्कट नेपालमा पैदा गरेको छ। त्यो एउटा राष्ट्रिय सङ्कट। यस्तो सङ्कट नेपालको इतिहासमा चाहिँ कहिले आएको थिएन चाहिँ। हाम्रो राष्ट्रिय अस्तित्वको सङ्कट। नेपाल निश्चय पनि चाहिँ कुनै पनि चाहिँ देशको गुलाम भएन चाहिँ। प्रत्यक्ष रूपमा यहाँ कुनै देशले, कुनै शक्तिले यहाँ हामीमाथि शासन गर्न पाएन। निश्चित रूपमा चाहिँ उनीहरूले अप्रत्यक्ष रूपमा चाहिँ नेपालमाथि चाहिँ शासन गरे, तर प्रत्यक्ष रूपमा चाहिँ नेपालमाथि कुनै पनि शक्तिले शासन गर्न सकेका थिएनन् चाहिँ।
तर आज एउटा प्रश्न चाहिँ एउटा गम्भीर रूपमा उठेको छ, नेपाल कतै उक्राइना हुने त होइन, नेपाल कतै सिक्किम हुने त होइन भन्ने यो प्रतिक्रान्तिले, यो प्रतिगमनले यो प्रश्नलाई चाहिँ उठाइदिएको छ। यसमा चाहिँ हामीले गम्भीर रूपमा सोच्न जरुरी छ। अहिले निर्वाचित सरकार र सदनहरूलाई विघटन गरेर चाहिँ लोकतन्त्र अपहरण भएको छ, अपदस्थ भएको छ। यो सामान्य घटना होइन, यो असाधारण घटना हो नेपालको इतिहासमा। त्यसकारणले यो सङ्कटबाट नेपाललाई कसरी निकास दिने, यो सङ्कटको समाधान कसरी गर्ने, कसले गर्न सक्छ, कसले यो निकास दिन सक्छ, यो प्रश्न आजको चाहिँ एउटा ज्वलन्त प्रश्न हो र यो केन्द्रीय प्रश्न हो। कसले यो सङ्कटको निकास दिन सक्छ, कसले यो समस्याको समाधान गर्न सक्छ, यो प्रश्न हामीले हाम्रो पिँढीले दिनुपर्ने चाहिँ अहिले त्यो ठाउँमा हामी आइपुगेका छौँ। त्यसकारण यो हामीले यसको उत्तर खोज्दाखेरि, यो सङ्कटको निकास खोज्दाखेरि अलिकता हामी इतिहासतिर फर्कनुपर्छ। किनभने नेपालमा लोकतन्त्रको अपहरण यो पहिलो पटक चाहिँ होइन चाहिँ, योभन्दा अगाडि पनि नेपालमा लोकतन्त्रको अपहरण भएका छन्। नेपालको चाहिँ राष्ट्रिय स्वाभिमानमाथि, स्वाधीनतामाथि चाहिँ धावा बोलिएको छ। त्यसैले यसको चाहिँ एउटा लामो चाहिँ श्रृङ्खला छ, लोकतन्त्रको आन्दोलनको र राष्ट्रिय स्वाभिमानको आन्दोलनको चाहिँ एउटा श्रृङ्खला छ। हामी चाहिँ फर्केर हामी 7 साल अगाडि जाँदाखेरि चाहिँ नेपालमा चाहिँ लोकतन्त्र थिएन, राणा शासन थियो। 104 वर्षसम्म राणाहरूले चाहिँ यो मुलुकमा चाहिँ एउटा निरङ्कुश तन्त्र लादे र यहाँ लोकतन्त्र कहिले पनि उनीहरूले यहाँ बहाल हुन दिएनन् चाहिँ। त्यसैले त्यो 7 सालसम्म आइपुग्दाखेरि यहाँ लोकतन्त्रको स्थापना कसले गरे, कुन शक्तिहरूले गरे? हामीले इतिहासतिर फर्केर हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि 7 सालमा आउँदाखेरि नेपालमा 104 वर्षको राणा शासन, जहानिया राणा शासनलाई चाहिँ यहाँका लोकतन्त्रवादीहरू र वामपन्थी शक्तिहरूको चाहिँ सहकार्यले, संयुक्त चाहिँ धक्काले चाहिँ त्यो निरङ्कुश तन्त्रलाई चाहिँ त्यसलाई अन्त्य गरेर चाहिँ नेपालमा 2007 सालमा चाहिँ लोकतन्त्रको स्थापना भयो। हामी इतिहासमा त्यो पढ्छौँ। कसले गरे? त्यहाँ लोकतन्त्रवादी शक्तिहरू जसको मूल नेतृत्व नेपाली काङ्ग्रेसले गर्थ्यो, वामपन्थी शक्तिहरू त्यस बेला चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टीले गर्थ्यो, तर कम्युनिस्टहरूले गर्थे चाहिँ उनीहरूको संयुक्त धक्काले, प्रयासले, आन्दोलनले राणा शासन निरङ्कुश तन्त्रको अन्त्य गरे र लोकतन्त्रको स्थापना गरेछ। तर हामी 17 सालसम्म आइपुग्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि त्यहाँ फेरि प्रतिक्रान्ति भयो, प्रतिगमन भयो। राजा महेन्द्रले त्यहाँ कु गरे र नेपालको चाहिँ निर्वाचित सरकार सदनलाई उनले भङ्ग गरे, त्यसलाई अपदस्थ गरे र सिधा त्यहाँ निर्दलीय पञ्चायती तन्त्र अथवा निरङ्कुश राजतन्त्रको उनले स्थापना गरेछन्। त्यो निरङ्कुश जहानिया राणा शासन चाहिँ त्यो फेरि एउटा शाह निरङ्कुश तन्त्रको रूपमा त्यो 30 वर्षसम्म चल्यो र हामी 46-47 सालसम्म आउँदाखेरि चाहिँ वामपन्थी र लोकतन्त्रवादी शक्तिहरूको संयुक्त सङ्घर्ष, संयुक्त आन्दोलनले चाहिँ त्यो निर्दलीय निरङ्कुश तन्त्रलाई, पञ्चायती तन्त्रलाई त्यसलाई चाहिँ परास्त गरेर चाहिँ त्यो फेरि लोकतन्त्रको पुनर्स्थापना गर्यो। हामी त्यो हेर्छौँ। तर हामी माघ 19मा आउँदाखेरि फेरि लोकतन्त्रलाई चाहिँ फेरि अपदस्थ गरियो चाहिँ र।
र ज्ञानेन्द्रले चाहिँ कु गरे र यहाँको चाहिँ सरकारलाई उनले अपदस्थ गरे, सदन चाहिँ उनले भङ्ग गरे चाहिँ त्यहाँ आए। तर त्यो धेरै दिन टिकेन चाहिँ। हामी 62-63 सालसम्म आउँदाखेरि चाहिँ लोकतन्त्रवादी शक्ति र वामपन्थी शक्तिहरूको चाहिँ फेरि एउटा संयुक्त आन्दोलनको धक्काबाट चाहिँ फेरि त्यो निरङ्कुश तन्त्रको अन्त्य भएर त्यो लोकतान्त्रिक गणतन्त्रको रूपमा चाहिँ लोकतन्त्रको पुनर्स्थापना भएको छ। र त्यसपछि हामी यो 82 सम्म आउँदाखेरि झन्डै चाहिँ 2 दशकपछि फेरि लोकतन्त्र अपदस्थ भएको छ र फेरि एउटा चुनौती हाम्रो अगाडि यो लोकतन्त्रको पुनर्स्थापना कसरी गर्ने भन्ने एउटा सवाल हाम्रो अगाडि आएको छ। त्यसकारण चाहिँ निकास कसरी गर्ने, यो जो सङ्कटको निकास के हो, कसले गर्ने भन्ने प्रश्न फेरि आएको छ। त्यस कारणले मेरो आफ्नो चाहिँ निष्कर्षमा यो सङ्कटबाट वामपन्थी र लोकतन्त्रवादी शक्ति, वामपन्थी शक्तिहरूको मूल धार भनेको नेकपा एमाले त्यसको प्रतिनिधित्व गर्छ। लोकतन्त्रवादी शक्तिहरूको मूल धारको रूपमा नेपाली काङ्ग्रेसले त्यसको नेतृत्व गर्छ। त्यसकारण दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा नै दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ। त्यस कारणले नयाँ संसद पुनर्स्थापना गरेर होस्, स्थापना गरेर होस् या विघटित संसद, पुरानो संसदलाई पुनर्स्थापना गरेर होस्, यो दुईटा बाटोबाट हामी अगाडि बढ्न सक्छौँ। त्यस कारणले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ या हामीले पुरानो विघटित संसदलाई स्थापित गरेर त्यो अदालतको बाटोबाट या सडकको बाटोबाट त्यसलाई हामी फागुन 21 सम्म हामीले त्यहाँनिर समय छ, यो क्रममा हामीले त्यो बाटोबाट चाहिँ पुरानो संसदलाई जहाँ चाहिँ वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्व थियो चाहिँ त्यसलाई पुनर्स्थापित गरेर हामी लोकतन्त्रको स्थापना गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ। यो दुईटा बाटो अहिले हाम्रो अगाडि छ। त्यसैले यो दुईटै बाटोबाट अगाडि बढ्ने हामीले रणनीति तय गर्न जरुरी छ। त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 मा हुन गइरहेको छ त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ। त्यस कारणले 165 निर्वाचन क्षेत्रहरू चाहिँ 165 मोर्चाहरू हुन्छ, लोकतन्त्रलाई स्थापित गर्ने मोर्चाहरू हुन्छ। त्यस कारणले ती मोर्चाहरू 165 मोर्चाका आधा मोर्चामा लोकतन्त्रवादीहरूले चाहिँ नेतृत्व गरून्, त्यसमा विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थी शक्तिहरूले चाहिँ विजय प्राप्त गरून् चाहिँ। यो ढङ्गको एउटा रणनीति हामीले अगाडि बढाउने। 110 समानुपातिक मोर्चा छ चाहिँ, त्यसका आधामा चाहिँ लोकतन्त्रवादी शक्तिहरूले विजय प्राप्त गरून् र आधामा चाहिँ वामपन्थीहरूले। यो रणनीति बनाएर चाहिँ हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा हामी लोकतन्त्रलाई पुनर्स्थापना गर्न सकिन्छ र राष्ट्रको चाहिँ अस्तित्वलाई चाहिँ हामी रक्षा गर्न सकिन्छ भन्ने निष्कर्षसहित आफ्नो चाहिँ धारणासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कमरेड। अत्यन्त